आम्मा, के दामी देखेको है। काजाको मार्केटको बाटो हेरिहाल्ने। Very good morning guys, welcome to day 8 है। I'm at Kaza at the moment है। सो फाइनली कि मोनास्ट्री आइपुगेँ है। सो यही नै हो तपाईँको किब्बर है। आमा थाकेँ नि हौ, बाटो त यस्तो रहेछ नि हौ, यहाँ जाँदैन, रड्डी भयो नि हौ। यहाँ माथि लेखेको छ नि, most welcome to Spiti valley. यो लोसर हो है। सो म अब एट the moment केटो आइपुग्नु आँटेँ है। अब केटो यहाँबाट झन्डै मेरो खालि 2 किलोमिटर छ होला है। सो अब यो लास्ट अब स्ट्रेच हो, यहाँदेखि तपाईँको केटो भिलेज आइहालेँ म। त्यो मजा आउँछ है कुदाउनु, आमामामामा साँच्ची होला नि हौ। यहाँ चाहिँ मलाई चाहिँ बाइकको स्पिड मेन्टेन गरेर कुदाउनु साह्रो दामी लाग्यो। आमामा कत्रो बडो याक रहेछ हौ बाटोमा, भाग्यो भाग्यो बुढी कुदेको, अबुई खुट्टाहरू पो बाँड्दो रहेछ त्यसले त, यो त डेन्जर पो रहेछ। सो यो हो केटो है। अनि अब म क्यामेरा टक्कै बन्द गर्ने र त्यो एकैचोटि बाइफर्केसनमा गएर चाहिँ खोल्छु। मैले अघिदेखि भनेको एक्ज्याक्ट तपाईँको बाइफर्केसनमा म आएर बसिरहेको छु है। यहाँबाट तपाईँले हेर्नुहोस् है, यहाँ एउटा बोर्ड छ है, यो चिचम जान्छ है। चिचम यहाँबाट उहाँनिर तपाईँकोमा उयो छ, माइलस्टोन छ, यहाँबाट 19 किलोमिटर्स। म बिहान चाहिँ यहीँबाट आएको है। अनि अब सिधा तपाईँ यता माथितिर गयो भने है तपाईँको लोसर है, म गएर आएको है। अब म यतातिरबाट यो मेरो तल बाइक राखिरहेको छु है, त्यो बाइकतिरबाट म उता गयो भने चाहिँ तपाईँको म काजातिर जान्छु होइन। यताबाट जानुको मूल कारण चाहिँ के हो भने चाहिँ तपाईँको कि यहाँबाट बिचमा चाहिँ मैले राङ्ग्रिक भन्ने एउटा भिलेजलाई छोडेको छु है। अनि to tell you guys the very frankly है कि मैले अब त्यो राङ्ग्रिक भिलेज जस्तो टच गर्छु है, त्यस्तै मेरो स्पितीको तपाईँको टुर चाहिँ कम्प्लिट हुन्छ है। त्यहाँदेखि म राङ्ग्रिक टच गरेर फेरि म ब्याक टु काजा जाने हो है। काजा गएर म त्यहाँनिर लन्च सन्च गर्ने हो है। एकजना मान्छेले भन्दै थियो एउटा पोइन्ट है, that is अब only if I feel like riding है, छेउमै छ छन्छ जान्छु, नभएदेखि साह्रै खास त छैन अरे, जानु पनि सक्छु जानु पनि सक्दिनँ है। सो अब यहाँबाट अलिकति नयाँ एउटा सर्किट हुन्छ है, त्यो हेर्दै हेर्दै हामी काजातिर जाने है। अरे नपत्याउँदो पाराले क्या त टुवर्ड्स राङ्ग्रिक काजाको पनि ल्यान्डस्केप त not bad पो रहेछ त है। मैले त यस्तो एक्सपेक्टेसन गरेर राखेको थिइनँ क्या त, म त सोचेको थिएँ नर्मल, यो त अब तपाईँको मेन बाटो हो नि त, अब यस्तो त सोचेको थिएन मैले क्या त यस्तो खाले ल्यान्डस्केप छ भनेर क्या त। हेर्नुहोस् त लु, आमा उयो पनि पुरै छ, स्नो पनि पुरै छ, आमामामामा यस्तो दामी ल्यान्डस्केप। फेरि यो बाटो पनि त्यस्तै गोलाइ रहेछ फेरि हो, हो। सो यस्तो स्टाइलले क्या त गोलो स्टाइलले अब क्याप्चर भएको फुटेज हो। त्यो वाइट पोर्सन र त्यो मुनिको क्या त ढुङ्गा त्यो ब्राउन टाइपको क्या त कस्तो मजाक देखेको है कम्बिनेसन। अनि त्यहाँ छेउमा पुग्नेसम्म पनि त्यो बाटोले मलाई फलो गरेर चाहिँ त्यहाँ अर्को क्यामेराले त्यसलाई यस्तो खिचिदिनु पऱ्यो एउटा, साह्रो दामी देखिरहेको छ हेर्नुहोस् त।
आमामामामामा, क्यामेरा नअन गरौँ भनेर सोचेको थिएँ कि के दामी हो अन्त। दामी। Too good. यसो के त घाम नभएको जग्गामा स्वाट्ट पस्दाखेरि त नि चिसो कस्तो जाडो हुँदो रहेछ नि। आमामामामा, यस्तो यो सानो सानो घरहरू चाहिँ किन बनाएको होला है? मान्छे बस्नु बनाएको कि खेतीपाती गर्दाखेरि यहीँ बाहिर बस्नु बनाएको कि है? थुप्रो छ, त्यो सबै बन्द छ, कति त यसरी भत्किन्छ रहेछ। लु हेर्नु त, लिटरली मभन्दा अग्लो। आमामामा। क्यामेरा त अब एकदमै हुँदैन, माथि के मनुष्य देख्दैछ क्या त हो। सो अब तपाईँहरूले बुझ्नुहुँदैछ कि मोटामोटी अब यहाँबाट के देख्दैछ भने चाहिँ अब मेरो राइडको यो सर्किटको एन्ड पनि हुँदै हुँदैछ है। कस्तो पाराले बनाएको ब्रिजहरू है, आमामा टेन्सन हुने टाइपको क्या त। लु हेर त, आमामा झुन्डेको खालि छ नि हौ, केही छैन नि सपोर्ट। अच्छा बाइ the way, मैले भर्खर यो माथि एउटा गाउँलाई छोडेर आएँ क्या, त्यसको चाहिँ मैले नाम भन्नु हार्दाखेरि तपाईँको यो गोप्रो क्या त कोही बेला अब त्यो औँला थिच्दा थिच्दा पनि स्टार्ट हुँदैन कि, त्यो नाम भन्नु पाएन क्या त। तर फुटेज चाहिँ अब क्याप्चर भएको छ है, अलिकति गरेको छु मैले है। गाउँको नाम चाहिँ तपाईँको हल अरे क्या त, HULL, नेपालीबाट चाहिँ ह ल। यो चाहिँ तपाईँको रेङ्ग्रिक भन्ने भिलेज चाहिँ यही हो है। अघि चाहिँ मैले रेङ्ग्रिक रेङ्ग्रिक भनिँदै थिएँ नि है, यही भिलेज हो। अब झरिरहँदिनँ, तर पनि यसो हेर्छु रोड साइडमा तपाईँको राम्रो रेस्टुरेन्टहरू छ भने चाहिँ खाना त के भन्नु, अब खाजा जस्तो के खानुपर्छ क्या त। तर त्यो छैन होला, छैन छैन। यतातिरबाट चाहिँ मोनास्ट्री जाने रहेछ हो, त्यहाँदेखि यतातिर निकै रोकिरहेछ है, एकछिन रोकेर हेरौँ है। यो भिलेजको नाम चाहिँ के अरे भनौँ त? आमा अचम्मै दामी, अचम्मै पनि रहेछ, दामी पनि रहेछ नि। अब भिलेजको नाम चाहिँ यु अरे क्या त, YOU। So सबैजना बिहान चाहिँ म क्या त यो भिलेजबाट उतातिरबाट चाहिँ म तपाईँको उयस गएको कि मोनास्ट्री गएको है। अनि you remember होला है, यहाँनिर आएर मलाई एकजना मान्छेले बधाई पनि दिएको है कि यताबाट के जान्छ भनेर। सो मेरो सर्किट कम्प्लिट भयो। So let's go to Kaza है। अब होटल पस्नुभन्दा अगाडि चाहिँ एक चक्कर त्यो बजारमा घुमेर आउँछु क्या, केही अब यस्तो बेकरी सेकरीको सामानहरू पायो भने चाहिँ त्योहरू लिएर आउने, त्यो ल्याएर चाहिँ किनभने चाहिँ भोलि बिहान म 4 बजे नै निस्किन्छु क्या, अन्तखेरि बिहानै निस्किँदाखेरि अलिक खाएर निस्किनुपर्छ क्या। अब यहाँ तपाईँ खानेकुरोहरू पाउँदा त पाउँदैन रहेछ हो। सो यो काजाको छोर्तेनहरू चाहिँ यो हो है। म एकछिनमा आएर यसलाई मजाले खिच्छु है। गुम्बा माथि छ, गुम्बा पनि एकछिनमा खिच्छु। काजाको मार्केटको बाटो हेरिहाल्ने।
बिचमा दामी है। काजाको मार्केट चाहिँ यसरी घुम्नुपर्छ है केटाहरू। अब कहाँ भयो यो होइन बाटो, उतापट्टि गएछ क्या। म झुकेछु, यताबाट जाउँ अब, जताबाट पनि बाटो निस्किनु। ओहो, ये नहीं जाएगा क्या गाड़ी? जाएगा? रास्ता है क्या? जान्छ यो ढुङ्गाले। नहीं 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 नहीं, थोड़ा हेल्प कर दोगे? हाँ? पत्थर तो हो, इसको पाइप का इधर में फेंक दो ना, होगा? हाँ हाँ, thank you जी। गाड़ी निकलेगा फिर से यहाँ से, वहाँ से फिर नहीं होगा ना? वो गाड़ी तो ड्राइवर नहीं है शायद, निकल जाएगा। Thank you जी। आमा। फाइनली है आजको राइडलाई मैले ठिकै अब बन्द गरिदिएँ है।
5 o'clock है। अनि आज म होटलमा आएर एकदम फ्रेसन अप पनि भइसकेको छु है, नुहाइधुवाइ गरिसकेँ है। अनि अब अरू काम त केही पनि छैन है। आजको डेटा नि हेभी कलेक्ट भएको छ, स्पेसली मेरो चाहिँ कुन्जुम 5जनाको, त्यो अब बसेर मजाले डेटा अपलोड गर्ने है। अर्को कुरा चाहिँ तपाईँको त्यो आज छिटो छिटो बस्ने, भोलि बिहान फेरि 3 बजी उठेर म 4 बजी यहाँबाट कन्टिन्यू गर्नुपर्छ है। सो आजको भिडियो लामो भयो। बाई the way एकछिन म यहाँनिर आएर नुहाइधुवाइ गरेर चाहिँ तपाईँको।